सर हजुर नमस्ते, हजुरको परिचय पाउन।
नमस्ते, मेरो नाम याल तामाङ।
माइतीघरमा आउनु भएको छ, के का लागि आउनुभयो होला?
अहिले चाहिँ यो जुन जसरी आज प्रधानमन्त्रीले चाहिँ पहिलो पटक सम्बोधन गर्दै संसदमा चाहिँ नेपालले चाहिँ भारतको भूमि मिचेको भन्ने खालको जुन यो देशद्रोही अभिव्यक्ति दिएको छ, त्यो अभिव्यक्तिको विरुद्धमा नेपाली विद्यार्थीहरू चाहिँ सचेत छन्, नेपाली विद्यार्थीहरू राष्ट्रियताका लागि लडिरहेका छन् भन्ने आभास दिलाउनका लागि हामी यहाँ सडकमा छौँ।
हजुर। आज सडकमा हुनुहुन्छ। प्रधानमन्त्रीले त भारतको भूमि नेपालले पनि काहीँ थोरै मिचेको हुनसक्छ भन्ने पनि अभिव्यक्ति दिए, त्यसरी पनि भन्नुभयो होला नि त। तपाईँहरू आजै अभिव्यक्ति दिँदा बित्तिकै आन्दोलनमा आउनुपर्ने के जरुरत थियो?
हो, यसमा समस्याको कुरा होइन, तर प्रश्न नियतको हो। जस्तो भारतले नेपालको सुस्ता मिचेको छ, यो तपाईँहरूलाई जानकारी छ। भारतले नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुरा मिचेको छ, यो पनि तपाईँहरूलाई जानकारी छ। त्यसै गरी आज चीनसँग मिलेर भारतले चाहिँ लिपुलेखमा चाहिँ लिपुलेख पास चाहिँ गरेर दुई देशको चाहिँ अन्तर्देशीय व्यापार मार्ग खोलेको छ, त्यो पनि तपाईँहरूलाई जानकारी नै छ। तर त्यत्रो इस्युलाई चाहिँ डाइभर्ट गर्नको लागि, त्यो कुरालाई चाहिँ छोप्नको लागि काहीँ एक इन्च जमिन चाहिँ एक इन्च चाहिँ कुनै नेपालीले चाहिँ काहीँ घर बनायो होला अथवा काहीँ चाहिँ त्यो हुन गयो, हुन पुग्यो होला, तर त्यसको पनि तथ्याङ्क त आएको छैन, उहाँले कुनै तथ्याङ्क प्रस्तुत गर्नु त भएको छैन। त्यो कुरालाई चाहिँ त्यो चाहिँ देशद्रोही भयो। त्यसकारण किनभने त्यो चाहिँ नेपालको चाहिँ त्यत्रो चाहिँ नेपालको चाहिँ नेपाल आमाको छातीमाथि चाहिँ भनिन्छ नि, त्यो चाहिँ चिथोर्ने काम जसरी भइरहेको छ, त्यो कुरालाई चाहिँ छोप्नको लागि चाहिँ यो कुरा भइरहेको हो। हाम्रो
त्यो कुरा छोप्नलाई, लिपुलेख र लिम्पियाधुराको कुरा छोप्नलाई आज प्रधानमन्त्रीले संसदमा त्यसरी बोल्नुभयो भन्नुभयो, तपाईँले आरोप लगाउनु भयो
हो, आरोपको विषय होइन, यथार्थ नै यही हो।
होइन? आरोपै हुनसक्छ नि त, किनभने चाहिँ तपाईँको प्रधानमन्त्रीले त तपाईँको नेपालले भारतको भूमि मिच्यो भनेको छैन, काहीँ नेपालले पनि भारतको भूमि मिचेको हुनसक्छ, त्यो कुरामा टेबल गरेर हामी कुरा गर्छौँ भन्नुभयो नि त।
त्यो किन भनेको हो, त्यो कुरा प्रश्न हाम्रो त्यहाँनिर हो नि त। त्यो भन्नुको अर्थ के हो? जस्तो संसद भनेको के हो, उहाँले सम्बोधन पहिलोपटक गर्दै हुनुहुन्छ एउटा कुरा। संसद भनेको आज यिनीहरूले के भन्छन् त संसदलाई भन्दाखेरि जनताको सार्वभौम थलो भन्छन् नि त। त्यो ठाउँमा चाहिँ सम्बोधन गरेर भारतले नेपालमाथि थिचोमिचो गरेको छ अथवा नेपालको भूमिमाथि अतिक्रमण गरेको छ भन्ने विषयलाई उठाउनुको साटो उल्टै त्यो विषयलाई बेवास्ता गरेर नेपालले चाहिँ मिचेको हुनसक्छ, नेपालले चाहिँ मिचेको छ भन्नुको तात्पर्य के हो त, भन्नुको नियत के हो त भन्ने विषय।
त्यो तात्पर्य चाहिँ के हो त, नियत के हो त बालेन्द्र शाहको, खुलाइदिनु पर्यो।
त्यो भनेको खुलाम खुल्ला यो चाहिँ तपाईँको भारतको चाहिँ चाकरी गर्ने, इन्डियाको चाहिँ गुलामी गर्ने, इन्डियाको चाहिँ दलाली गर्ने चाहिँ नियत हो यो। यो त्यहाँभन्दा पर केही पनि छैन। यो देशद्रोही छ, यो राष्ट्रघाती छ र यो जनविरोधी छ, नेपालको राष्ट्रियताको विरुद्धमा छ यो।
केही पनि होइन। तपाईँले प्रधानमन्त्रीबाट आरोप यो लाउन खोज्नुभयो हो कि नेपालको भूभाग बेच्नका लागि उहाँले यो शब्दहरू बोल्नुभयो भनेर तपाईँले आरोप लाउनु भयो हो?
होइन, नेपालको भूभाग त बेचिँदै आएको कुरामा त हामी कोही पनि दुईमत छैनौँ। हाम्रो चाहिँ गण्डक बेचियो, टनकपुर बेचियो, महाकाली गरियो, आज चाहिँ एमसिसीको नाममा चाहिँ देश बेचिएको छ। त्यो अर्थमा आज यिनीहरू फेरि कसरी आएका छन् भन्ने कुरा पनि हो। यिनीहरूको पृष्ठभूमि के हो त, त्यो प्रश्न पनि जान्छ। यिनीहरू चाहिँ अमेरिकन युथ काउन्सिलका चाहिँ तालिम लिएकाहरू छन्। यिनीहरू टिओबी ग्याङका खरानी ग्याङ भनेर जसरी आज चाहिँ प्रचलित भइराखेका छन् यिनीहरू, त्यो कुराबाट चाहिँ गाइडेड छन् यिनीहरू। आज किन बोल्दैनन् त प्रधानमन्त्री देशमा, किन चाहिँ उसले सम्बोधन गर्न सक्दैनन् त? जब कि किन भन्दाखेरि उसको कि त यसमा दुईवटा कुरा हुनुपर्छ, कि त उसलाई बोल्नै आउँदैन एउटा कुरा, कि त उसलाई चाहिँ कसैले बोल्न दिएको छैन भन्ने हो कुरा हो नि त। अब त्यो दुइटै कुरा त घातक छ नि त। देशको प्रधानमन्त्री भनेको के बालेन शाह भन्ने कुनै व्यक्तिको विषय हो र? प्रधानमन्त्री भनेको यो देशको सबै नागरिकको प्रधानमन्त्री होला नि। सबै प्रधानमन्त्री, सबै नागरिकले, सबै नागरिकको लागि प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्ने हुन्छ होला नि।
तर आज प्रधानमन्त्रीले बोलेका शब्द तपाईँले पुरा सुन्नु भएन जस्तो छ नेताज्यू, किनभने प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने हिजो अङ्ग्रेजहरूले जुन बेला नेपालमा जग्गा छोडेर जाँदै गर्दा, मैले तपाईँलाई प्रश्न गर्दैछु है, जग्गा छोडेर जाँदै गर्दा अङ्ग्रेजहरू सहित बसेर नेपालले पनि एक इन्च भारतको मिच्न पाउँदैन, भारतले पनि पाउँदैन भनेर यति राम्रो स्वागतयोग्य कुरालाई पनि तपाईँहरूले चाहिँ सडकमा आउन अलिकति अप्ठ्यारो लाग्दैन?
हजुर, सडकमा अप्ठ्यारो लाग्नुपर्ने कुराको विषय होइन क्या, सडकमा किन नआउने भन्ने कुरा हो नि त। नेपालको भूमि चाहिँ खुलम खुल्ला मिचिराखेको छ अनि सडकमा नआउने भने क्या? कालापानी, लिपुलेख, लिम्पियाधुरा चाहिँ मिचिराखेको होइन त तपाईँको प्रश्न अनुसार त?
त्यही भएर त उहाँले भन्नुभयो त, त्यही भएर त उहाँले समाधानका लागि टेबल वार्ता गर्नुपर्छ, यो सामान्य विषय होइन, बरु अन्तर्राष्ट्रिय क्षेत्रमा जानुपर्छ भने तयार छौँ भनेको यो नराम्रो कुरा हो र प्रधानमन्त्रीले दिएको तर्क।
सुस्ता मिचेको होइन त? खोइ त गर्नुभएको, खोइ त गर्नुभएको, खोइ त गर्नु।
अनि 35 मिनटमा कहाँ हुन्छ त? आज उहाँले पनि भन्नुभयो 35 मिनटमा कहाँ हुन्छ त?
35 मिनटमा हुने कुरा भन्न, 35 मिनटमा गर्नु पर्यो भन्ने कुरा होइन, कमसेकम त्यसको चाहिँ पूर्व तयारी गर्ने कुरा हुन्छ होला नि त। खोइ त त्यतातिर कुनै सङ्केत छैन।
त्यसका लागि त प्रधानमन्त्रीज्यूले पत्र पठाएको भनेको तपाईँले सुन्नु भएन कि क्या हो?
पत्र पठाएर के भयो त यो देशमा? पत्र पठाएर हुन्छ त? पत्र पठाएर खोइ त वार्ता भएको?
अनि के गर्ने त? के गर्ने त? पत्र पठाएपछि के गर्ने त?
वार्ता हुनु पर्यो नि मुख्य कुरा त।
वार्ताका लागि त पत्र पठायो त सर।
नेपालको जमिन नेपालले उपभोग गर्न पाउनु पर्यो नि मुख्य कुरा त, त्यो हो नि त विषय त। नेपालको जमिन नेपाली जनताले फिर्ता पाउनु पर्यो
वार्ता त्यसैको लागि त हजुर अध्यक्षज्यू हुनुहुन्छ जस्तो छ, अलि अध्ययन कम भयो कि विद्यार्थी सङ्गठनमा?
होइन?
किनभने मैले हजुरलाई फेरि प्रश्न गरिहालेँ,
भन्नुहोस् न।
वार्ताका लागि नै चिठी पठायो नेपाल सरकारले, बुझ्नुभयो नि?
हो, परराष्ट्र मन्त्रालयको चाहिँ तपाईँको वेबसाइटमा के भयो, कसो? त्यो त खुलम खुल्ला रूपमा चाहिँ नाङ्गिएको विषय छ नि त। यिनीहरू त जस्तो परराष्ट्र मन्त्रालयको कुरा गरौँ, यिनीहरू त झुटको खेती गरिराखेका छ नि त निरन्तर सुरुदेखि नै। हेर्नुहोस् त, इरानमा चाहिँ एकजना नेपाली चाहिँ पक्राउ परिरहेको थियो, रिहा भयो भनेर झुटको खेती गरिहाल्यो। हामीले चाहिँ वार्ता पठायौँ, वार्ताको कूटनीतिक नोट पठायौँ भने तर त्यसको कूटनीतिक नोट कुनै वेबसाइटमा चाहिँ भेटिँदैन। त्यो कुरा के हो त? त्यो कुरा त समस्याग्रस्त विषय छ नि त। हामीले भन्न खोजेको कुरा के हो भन्दाखेरि हिजोदेखि जुन सरकारहरू बन्दै आए, आज जुन सरकार बन्न खोजिरहेको छ, के अरे सरकार जसरी बनिरहेको छ, तिनीहरूले पनि नेपालको जुन सदियौँदेखिका समस्याहरू थिए, नेपालको चाहिँ नदीनाला चाहिँ बेचिएको छ, नेपालको भूमि मिचिएको छ, त्यो कुरालाई समाधान गर्नतर्फ चाहिँ ठोस ध्यान चाहिँ छैन, होइन?
तर त प्रधानमन्त्रीज्यूले जुन अङ्ग्रेजले देखि त्यो बेलासम्मकोलाई ल्याउँछु भन्ने गर्दा तपाईँहरूले यो पनि सोच्न सक्नुहुन्थ्यो कि बा ग्रेटर नेपाल कल्पना गरे कि बालेन शाहले भन्ने पनि त सोच्न सक्नुहुन्थ्यो नि त।
कसरी ल्याउनुहुन्छ त? यो भनेको मूर्खता हो, यो भनेको मूर्खता हो नि त। आजको ग्रेटर नेपालमा कहाँ, आज टिस्टादेखि काँगडासम्म तपाईँ जाँदाखेरि त्यहाँ आज कति सङ्ख्यामा चाहिँ नेपालीहरू छन् त त्यहाँ? तपाईँहरूले अध्ययन गर्नुभएको छ? नेपाली जनताको सार्वभौम सत्तालाई नेपाली भन्ने जुन एउटा राष्ट्रियताको विषय छ, त्यो कुरालाई नाश गर्नलाई होइन त्यो षड्यन्त्र ल्याइएको हो त्यो ग्रेटर नेपालको त। ग्रेटर नेपाल गर्नु भनेको के हो त? नेपालीहरूलाई अल्पमतमा पार्नु भने हो, नेपालीहरूलाई चाहिँ नेपाली जनसङ्ख्यालाई चाहिँ अल्पमतमा पार्नु भने हो। त्यसको अर्थ त सिधा सिधा चाहिँ नेपाललाई चाहिँ इन्डियामा मिसाउने भने हो नि त त्यो ग्रेटर नेपालमा। त्यो त वाहियात कुरा हो नि त। त्यो हुँदाखेरि त्यो अनावश्यक चाहिँ भ्रम छरेर नेपाली जनतालाई त्यो एउटा खालको चाहिँ त्यो देशभक्तको त्यो राष्ट्रवादको जुन खालको यो दिमागमा चाहिँ जुन भ्रम छरेर नेपाली जनतामाथि आफ्नो शासन सत्ता टिकाइराख्ने चाहिँ प्रपञ्च हो यो
तर अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि दुई चारजनाले घर बनाए होला, अर्को कसैले धेरै मिच्न पाउने चाहिँ नपाउने, थोरै मिच्न चाहिँ पाउने भन्ने हो र तर्क?
विषय त्यो होइन नि। मैले यदि मैले अघि नै भनिहालेँ, प्रधानमन्त्रीजीले कुनै पनि तथ्याङ्क
प्रधानमन्त्रीज्यूले भनेको कुरा के हो भने नेपाल र भारतको खुल्ला सीमा छ।
दिनुभएको छ उहाँले? कहाँनिर कुन कुन जिल्लाको कुन पालिकाको कुन वडामा कहाँनिर चाहिँ नेपालले भारतको भूमि मिचेको दिनुभएको छ उहाँले तथ्याङ्क?
उहाँले त उहाँ त डाइनामिक तरिकाले अध्ययनले भन्नुभयो नि त, टेबल बस्नुपर्छ, मिचेको हुनसक्छ भन्नुभएको छ नि त।
दिनुहोस् न त। अध्ययनको कुरा त बाहिर ल्याउनुहोस् न त, नेपाली जनता पनि जान्न चाहन्छन् नि त उहाँको अध्ययन के हो त। हाम्रो विषय त्यहाँनिर छ।
तर प्रधानमन्त्रीले त पटक पटक भन्नुभएको छ नि।
त्यो हुँदाखेरि त्यो एउटा हो, त्यो हुँदाखेरि यो कुरा चाहिँ जुन नेपालको जुन भारतसँग जुन सीमा समस्या छ त्यसका विरुद्ध चाहिँ नेपाली विद्यार्थीहरूले निरन्तर बोलिरहेको छ, त्यो कुरालाई चाहिँ डाइभर्ट गर्नलाई अथवा नेपाली जनताले नेपाली विद्यार्थीहरूले चाहिँ यो आफ्नो चाहिँ सार्वभौम सत्ताको विषयमा आफ्नो राष्ट्रियताको पक्षमा लडिरहेको विषयलाई चाहिँ कमजोर पार्नको लागि चाहिँ यो खालको अभिव्यक्ति संसदबाट दिएको हो भन्ने हाम्रो निष्कर्ष हो।
अब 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 अब।
हस्, thank you so much.